है भाई के पास।
Hello, good morning. आज भन्नुपर्दाखेरि आफ्टर धेरै दिन बाद है, धेरै पानी पऱ्यो। पानी परेको बाद चाहिँ हिजो आज चाहिँ अलिकति दार्जिलिङको वेदरमा चेन्ज आएको कारणले गर्दा है एकदमै राम्रो हुन थाल्यो। अनि आजदेखि हिमाल पनि कता कता देख्न थाल्यो है, जो तपाईँहरूले देखिरहनु भएको छ होइन, हेर्न सक्नुहुन्छ यहाँनिर हिमाल। हाम्रो दार्जिलिङ कति सुन्दर है, कति ब्युटिफुल देखिरहेको छ। यहाँनिर चाहिँ धेरदाम छ्याङ्गै अहिले एकदमै राम्रो वेदर भयो क्या। रेलहरू पनि छुट्नुको लागि तयारीमा छ कि यस्तै छ। म चाहिँ खासमा आज यो भ्लग बनाउनुको मूल कारण चाहिँ के हो भने म आउँदै थिएँ, जुन म प्रायः प्रायः आउँदैछु दार्जिलिङ है। दार्जिलिङ आउँदै गर्दा चाहिँ म गाडीबाट एउटा कोटेसन देख्छु नि जहिले पनि, त्यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ तपाईँको घर, ए यो चाहिँ तपाईँको छुट्टी हो, यो चाहिँ हाम्रो घर हो होइन, तपाईँहरू घुम्नु आउनुहोस्, welcome छ, तर सफा चाहिँ मैला चाहिँ नगरिदिनुहोस् भनेर चाहिँ लेखेको रहेछ नि त होइन। अनि यो एकदम मन पऱ्यो क्या मलाई यो कोटेसन। मैले अस्तिदेखि याद गरेको, जसले लेख्यो जसको दिमागमा आयो राम्रो कुरा आएछ भन्ने लाग्यो नि त। त्यही भएर चाहिँ मैले आज त्यो खिच्नुको लागि भनेर पनि रेलवे स्टेसन झरेको। अनि ठ्याक्कै फेरि घाम पनि लागिहाल्यो है, कति राम्रो आज हाम्रो दार्जिलिङ। I love DNR। दार्जिलिङमा तिनवटा डब्लुको चाहिँ कहिले पनि विश्वास नगर्नु भन्थ्यो। एउटा चाहिँ घडी नै हो, वाच है। यो अहिले बिहानको 9:15 भएको छ, यहाँ 1:15 भयो हेर्नुहोस्। अनि एउटा चाहिँ वेदर, अब तपाईँलाई थाहै छ दार्जिलिङको वेदर होइन, कुनै पनि समय केही पनि हुनसक्छ। अब यसरी घाम लागिरहेको छ, एकैछिन पानी पर्नु पनि सक्छ, यो त सम्भव छ। एन्ड एउटा डब्लु त अब तपाईँ आफै मिलाएर बुझ्नुहोस् न है। यस्तै कुराहरू हो, तिनवटा डब्लुलाई चाहिँ तपाईँहरू बुझिदिनु भन्नु न। यहाँ चाहिँ छ क्याफे। दार्जिलिङमा आयो भने यसरी ट्रेलको डिब्बाभित्र पनि क्याफे बनाएको छ, यो पनि इन्जोय गर्न सक्नुहुन्छ। दामी छ, मजा आउँछ दार्जिलिङमा, राम्रो छ है। ओके, तपाईँहरूलाई के कस्तो लाग्यो है, मन पऱ्यो होला आजको जुन चाहिँ भिडियो। त्यस्तो लामो छैन, छोटै छ है। जुन चाहिँ भनाइ छ त्यो कुरोलाई हामी ध्यान दिउँ होइन। छुट्टी सबैको हुन्छ अब, किनभने अब त्यसो पनि अब सिजन लाग्छ त, दसैँको सिजन लाग्छ, घाम यसरी लाग्यो भने यो 15 अगस्त छ होइन, 15 अगस्त पनि एउटा सिजन लाग्छ, प्रायः प्रायःको छुट्टी उठ्दै जान्छ। एन्ड त त्यही हो, तपाईँहरूलाई थाहै छ होइन। त्यही हो, तपाईँहरूको छुट्टी छ, हामी मान्यौँ, मान्छ पनि, तर घर आफ्नो सफा राखिदिनुहोस्, त्यही नै अपिल छ। एकदमै राम्रो लाग्यो, त्यही लाग्यो किनभने जसले लेख्यो उहाँहरूलाई आज मैले यहाँ यही भन्नुको लागि मात्रै यो बनाएको भ्लग है। के दामी रहेछ यो त खोर्सानी त मुन्टा मुन्टीहरू रहेछ।